ल।
ओहो भाइ, कतिजना आउनुभयो तपाईँ?
म एक्लै यतै आएको छु।
भाले बोकेर? ए, तपाईँ भाले बोकेर कता जान लाग्नुभयो भन्नु?
भोजराज थापा दाइले भेट्नु जानु।
ओहो, म पनि त्यहीँ जान लागेको। ल हेर्नुहोस्, त्यहाँ पर हो बस्ने उहाँ।
हवस् सर।
के अरे जाउँ, कुरा गरौँ। कुन ठाउँ कहाँबाट आउनुभयो भाले लिएर भोजराज सरलाई भेट्न?
म अहिले पाँचखालबाट आएको सर।
पाँचखालबाट? आमामा, के भोजराज सरको बिग फ्यान हुनुहुन्छ तपाईँ?
म धेरै धेरै नै हो।
ल ल ल, खुसी लाग्यो।
ल हाम्रो तारा धरेल सर र यो अर्को को भाइ पुरै रातो भाले ल्याएर भोजराज सर घरमा आउँदै हुनुहुन्छ लमक लमक। जे होस्।
के छ कोसेली खासमा? यो चाहिँ यो बेबीलाई तेल लाएर घाममा सुकाउने, तपाईँको त्यो झिँगाहरूले अथवा चराहरूले केही नबिस्टाओस् भनेर चाहिँ सरप्राइज गिफ्ट लिएर आउँदैछु।
हाम्रो भाइले चाहिँ रातो भाले पहे पहे।
सुत्केरीलाई भए।
मैले चाहिँ अरू केही पनि ल्याएको छैन। मैले अरू केही पनि लिन पाइनँ सर, के गर्नु, यही भने सरले ल्याइदिएको छु।
खास गरी भाइ चाहिँ धेरै प्रभावित हुनुहुँदो रहेछ। अब भोजराज थापाको छोरो जन्मियो भनिसकेपछि उहाँको पनि छोरोसँग जोडिएको एकदम दुःखद कहानी पनि रहेछ कि अघि अलिकति इन्फर्मल सुनाउनु भएको थियो, भाइले आफै भन्नुहुन्छ।
मेरो पनि पहिला अब त्यस्तै अब छोरो जन्मेको थियो, घटना नराम्रो घटना घटियो। त्यसपछि अब सरले भेट्छ, अब मनमा नै अलिक खुसी हुन्छ। पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, आज प्रेम दाईले म जुन खुसी दिलाइदिनु भयो, म धेरै नै खुसी छु हजुरसँग भेटेर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रेम दाईले।
के भएको दुःखद घटना कस्तो, मुख देख्नै पाएन के भन्नुहुन्थ्यो कि?
बिरामी भएर हो, म पनि इन्डियातिर थिएँ। अब घरमा अब बुढी थियो, अब बुढीले अब के गर्थ्यो र गाउँघरमा अब त्यस्तै हो। अनि म इन्डियातिर थिएँ, अब छोरोको मुख देख्न पनि पाइनँ, त्यही भएर बिरामी भइदियो, बिरामी भएर नराम्रो घटना घटिदियो।
कहिले हो त्यो?
यो आज धेरै धेरै भयो सर, धेरै एक वर्ष भइदियो।
एक वर्ष भयो?
अहिले खुसी खुसी भनेको छोरी जन्मेको छ।
ए, अहिले छोरी जन्मेको छ।
हजुर।
ठिक छ।
सबैले थाहा छ होला, अब छोरा जन्मेपछि अब नराम्रो घटना घटेपछि आफ्नो सबैको मन दुख्छ।
दुख्छ दुख्छ नि है।
हजुर।
अब सन्तान जो कोही कसैलाई पनि नराम्रो नहोस्, न यो दुःख भन्ने चिज कसैलाई पनि नपरोस् भन्ने त्यो म कामना गरिरहेको हुन्छु कि हरेक पल। अझ तपाईँ बिचरा अब मलाई कस्तो नराम्रो लाग्यो। यो के भएर बित्नु भएको भन्नु?
बिरामी भएर।
बिरामी के भएको थियो?
अब त्यस्तै हो, के बिरामी थियो होला, म खासै अब फोनबाट कुरा त हुन्थ्यो, काक्सी बोक्सी अब
लेख्नै
लेख्नै पाउनु।
त्यस्तै गाउँघर।
अब गाउँघरमा अरू केही होइन, केही रोग थियो होला। अब गाउँघरमा त त्यही त हो नि, अब केही भयो भने बोक्सी लाग्यो के लाग्यो भन्ने चलन छ नि त।
हजुर।
अब तपाईँले त मलाई अब कस्तो भयो?
आज धेरै खुसी खुसी छु सर आज।
अझ केटा अब तिमीहरूले चाहिँ क्यामेरा यसो निकाल्यो भने, मोबाइल निकाल्यो भने चाहिँ मैले केही न केही अब डाउट गर्दा हुन्छ है, केही न केही आउँदैछ होइन।
आउँदैछ।
कहाँ कहाँ छन् केटाहरू भनिरहेको छु, यहाँ फेरि यत्रो काम छ होइन, सुत्केरीलाई खुवाउनु पर्ने छ होइन, मिठो मिठो पकाएर खुवाउनु पर्ने छ, सबै काम मैले गरिरहेको छु, प्याज काट्नेदेखि लिएर सबै काम गरिरहेको छु। केटाहरू कहाँ छन् भनेर त आएर यहाँ खिच्छन्, के खिचिरहेको छन् भन्ने आएको थियो, म त यतिकै नर्मली खिच्यो होला न। ल यस्तो यस्तो
आज म धेरै खुसी छु सर हजुरलाई भेट्न पाएर। पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, धेरै इन्टरभ्यूहरू हेरेको थिएँ अरूको पनि। आज धेरै भेट्न मन थियो सर।
पहिलेदेखि भेटिरहनु भेट्न मन थियो?
नाम भन्नु भएन त हजुरको नाम?
नाम विजय परियार।
विजय परियार।
विजय परियार भनेपछि रोल्पाली ठिटो भोजराज थापाको सबैभन्दा ठुलो फ्यान तपाईँ रोल्पाको।
सबैभन्दा ठुलो फ्यान।
गीत पनि गाउनुहुन्छ?
गीत त त्यस्तो खासै राम्रो आवाज त छैन सर, त्यही पनि गाइदिन्छु म। अब राम्रो न राम्रो मान्दैन होला भन्छु म।
गीत गाउनुहुन्छ भने?
खै सुन सुन सुन।
ए, तपाईँले गीत पनि गाउनुहुन्छ?
गीत गाउँछु सर, तर स्वर राम्रो छैन।
ए ल ल, साथीहरूले भन्नुभयो एउटा गीत गाइदिउँ न है।
त्यो माला लगाइदिनु मामा। मामा त्यो माला लगाइदिनु।
ठिक छ, ठिक छ, ठिक छ।
हे तिजमा आउन नपाए नि यसपालिको दसैँमा, तिजमा आउन नपाए नि यसपालिको दसैँमा, बा आमाको आशिक थप्न पाउँछु पक्कै म, बा आमाको आशिक थप्न आउँछु पक्कै म, गुडगुलेको चरी जस्तै भएको छु म आज, भुलेको चरी जस्तै भएको छु म आज, यो बिरानो मुलुक छोडी चढ्छु जहाज, यो बिरानो मुलुक छोडी चढ्छु जहाज।
दामी छ, मिठो, एकदम मिठो लाग्यो।
अब
ल अब एउटा रातो भाले क्वाए क्वाए सुत्केरीलाई खाए, सुत्केरीको न्यु पारी टाउको भोजराज सरलाई खुवाए भन्नु पर्यो है यही गीत है।
ल ऱ्याप सेट, ल ऱ्याप सेट, ल ऱ्याप।
ल
गरिब दुखीको देवता हुन् भोजराज थापा, जन्माए छोरा भइदिए बाबा।
फेरि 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 ल मिलाएर ल।
आफै सिर्जना गरेको
ठिक छ, ठिक छ, होइन एकदम खुसी लाग्यो। ल एकदम, ल यो के गर्ने अब, यो मैले राख्ने हो।
ल हस्तान्तरण गर्नु।
हजुरले लागि सर, अरू म केही पनि ल्याउन
रातो भाले क्वाया क्वाया भन्दै
ओ यो त गरुङ्गो छ त, यो
सकेन सर।
ए
लोकल हो।
लोकलै।
ल ल रोल्पादेखि रोल्पाले भाइले लिएर आयो रातो भाले भोजराज सरलाई।
रोल्पादेखि आयो लोकल।
ए होइन होइन
भोजराज सरलाई, भोजराज सर पनि हो,
होइन,
पनि।
सुत्केरीको न्यु पारेर खाने नै मैले हो।
गरिब टाउको
ल धन्यवाद भाइलाई। विजय परियारको कोसेलीले यहाँ सरप्राइजिङ बनायो। छोरो जन्मियो भनिसकेपछि उहाँको पनि छोरोसँग जोडिएको एकदम दुःखद कहानी पनि रहेछ कि। अघि अलिकति इन्फर्मल सुनाउनु भएको थियो, भाइले आफै भन्नुहुन्छ
के भयो?
भन्नुहोस् त।
मेरो पनि पहिला अब त्यस्तै अब छोरो जन्मेको थियो, घटना नराम्रो घटना घटियो। त्यसपछि अब सरले भेट्छु, अब मनमा नै अलिक खुसी हुन्छ। पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, आज प्रेम दाईले मलाई जुन खुसी दिलाइदिनु भयो, म धेरै नै खुसी छु हजुरसँग भेटेर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रेम दाईले। म
के भएको दुःखद घटना, कस्तो मुख देख्नै पाएन के भन्नुहुन्थ्यो कि?
दुःख घटना अब बिरामी भएर हो, म पनि इन्डियातिर थिएँ। अब घरमा अब बुढी थियो, अब बुढीले अब के गर्थ्यो र गाउँघरमा अब त्यस्तै हो। अनि म इन्डियातिर थिएँ, अब छोरोको मुख देख्न पनि पाइनँ, त्यही भएर बिरामी भएर नराम्रो घटना घटिदियो।
कहिले हो त्यो?
यो आज धेरै धेरै भयो सर, धेरै एक वर्ष भइदियो।
एक वर्ष भयो?
अहिले खुसी खुसी भनेको छोरी जन्मेको छ, खुसी।
ए अहिले छोरी जन्मेको छ।
हजुर, अब सबैले थाहा छ होला, अब छोरा जन्मेपछि अब नराम्रो घटना घटेपछि आफ्नो सबैको मन दुख्छ।
ठिक छ। अब दुख्छ दुख्छ नि है।
त्यो हो। हजुर,
अब सन्तान जो कोही कसैलाई पनि नराम्रो नहोस्, न यो दुःख भन्ने चिज कसैलाई पनि नपरोस् भन्ने त्यो म कामना गरिरहेको हुन्छु कि हरेक पल। अझ तपाईँ बिचरा अब मलाई कस्तो नराम्रो लाग्यो। यो के भएर बित्नु भएको भन्नु?
बिरामी भएर
बिरामी के भएको थियो?
अब त्यस्तै अब के बिरामी थियो होला, मलाई खासै अब फोनबाट कुरा त हुन्थ्यो, काक्सी बोक्सी अब त्यस्तै गाउँघर।
देख्नै पाउनु भएन अरे बिचरा।
अब गाउँघरमा अरू केही होइन, केही रोग थियो होला। अब गाउँघरमा त त्यही त हो नि, अब केही भयो भने बोक्सी लाग्यो के लाग्यो भन्ने चलन छ नि त।
हजुर,
अब तपाईँले त मलाई अब कस्तो
आज धेरै खुसी खुसी छु सर।
अझ केटा अब तिमीहरूले चाहिँ क्यामेरा यसो निकाल्यो भने, मोबाइल निकाल्यो भने चाहिँ मैले केही न केही अब डाउट गर्दा हुन्छ है,
आज
आउँदैछ।
केही न केही आउँदैछ होइन। कहाँ कहाँ छन् केटाहरू भनिरहेको छु, यहाँ फेरि यत्रो काम छ होइन, सुत्केरीलाई खुवाउनु पर्ने छ होइन, मिठो मिठो पकाएर खुवाउनु पर्ने छ, सबै काम मैले गरिरहेको छु, प्याज काट्नेदेखि लिएर सबै काम गरिरहेको छु।
तयारी भयो।
केटाहरू कहाँ छन् भनेर त आएर यहाँ खिच्छन्, के खिचिरहेको छ भन्ने थियो, म त यतिकै नर्मली खिच्यो होला न। ल यस्तो खुसी लाग्यो।
आज म धेरै खुसी छु सर, हजुरलाई भेट्न पाएर। पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, धेरै इन्टरभ्यूहरू हेरेको थिएँ।